आजको ग्रहफल।
रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असोज महिनाको 3 गते बिहिबार, तदनुसार 19 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:51 र सूर्यास्त 6:02 हुनेछ। आज चन्द्रमा मीन राशिमा रहनेछ। त्यसैगरी प्रतिपदा तिथि, उत्तर भाद्र नक्षत्र, वृद्धि योग, कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन व्यापारमा उन्नति प्रगति हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। सामान्य नेत्र रोग देखिन सक्दछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन अध्ययन र अध्यापनमा सफलता मिल्नेछ। व्यवसायमा शुभ भेटघाट हुने दिन छ। दाम्पत्य एवं पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा लगानी गरेमा केही फल प्राप्त हुनेछ। विलासी कार्यमा विचार पुर्याउनु पर्नेछ। हल्का धन खर्च हुने दिन रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने दिन छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन आफ्नो काममा प्रभुत्व अस्तित्व जमाउन सफल भइनेछ। व्यापार व्यवसायमा राम्रो फल प्राप्त हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य बाधा रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुपर्नेछ। राजनीतिक क्षेत्रमा केही सफलता मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन विदेश यात्राको योग रहेको छ। कार्य गर्दा विचारपूर्वक गर्नुपर्नेछ। व्यापारको क्षेत्रमा प्रवेश नगर्नु राम्रो हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा केही विकार आउने दिन छ। व्यवसाय गर्नेहरूलाई दिन मध्यम रहेको छ। दाजुभाइको संयुक्त कार्यमा सफलता मिल्ने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन भाइहरूबीच प्रेम सद्भाव रहनेछ। पठन पाठनमा दिन मध्यम रहेको छ। शैक्षिक क्षेत्रमा धन व्यय हुन सक्नेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन सामाजिक सम्मान मिल्ने दिन छ। नवीन कार्यमा लाभ हुने समय छ। पढाइमा कार्यसिद्धि हुने समय रहेको छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा अब सूर्य र शनिको फल। सूर्य र शनि, अब जस्तो सूर्य र शनि चाहिँ कस्तो खालको ग्रह हो त भनेर भन्दाखेरि सूर्य भनेको चाहिँ तापकारक ग्रह हो। शनि भनेको चाहिँ कस्तो भन्दा कालो ग्रह हो र यो चाहिँ विभिन्न तेल सम्बन्धीको व्यवसाय, विभिन्न किसिमका फलाम सम्बन्धीका व्यवसाय, विशेष गरी अब गाई पालन कसैले गर्छ भने कालो गाई पाल्नु पर्यो भन्ने छ। त्यसै गरी चाहिँ अब काला रङका त्यस्तो किसिमको र अब चाहिँ कपडा चाहिँ गर्दाखेरि पनि कालो किसिमको गर्नु पर्यो। र यस्तो योगमा चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भ मैले यहाँ जोड्न खोजेको हुँ। र योगमा चाहिँ सूर्य र शनिको चाहिँ योग खासै राम्रो मानिँदैन, मध्यमै मानिन्छ। र कुण्डलीमा यदि ग्रह चाहिँ त्यस्तो किसिमको अवस्था छ भनेदेखि चाहिँ मनुष्यको जीवन मध्यम मिश्र फल हुन्छ।
विभिन्न खालका दुःख कष्ट पनि भोग्नुपर्छ, सुख पनि आउँछ, दुःख पनि आउँछ, त्यस्तो खालको दुईटै किसिमको फल हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।